नमस्कार, आज म एउटा सानो भिडियो ट्युटोरियल लिएर आएको छु। जो जो जति इपिएस पास गरेर उहाँहरूको इस्यु भइसक्नु भएको छ, इस्यु भइसकेको छ, अनि लकडाउनको कारणले आज एलसी हेर्न पाइराख्नु भएको छैन र सिर्फ प्रोसेस मात्रै हेरिरहनु भएको छ। तर यहाँ अप्सन राखेको छ प्रिन्ट your LC भनेर। हामीलाई उत्सुक हुन्छ हाम्रो कम्पनी कस्तो परेछ, कहाँ परेछ, के कम्पनी रहेछ भनेर हामीलाई उत्सुक हुन्छ थाहा पाउनुको लागि। यस कारणले यो सानो भिडियो ट्युटोरियल लिएर आएको छु। मैले गुगलमा युट्युबमा सर्च गरेँ आज कसरी एलसी प्रिन्ट गर्ने कसरी भनेर। यो एकदमै गाह्रो रहेछ किनभने इपिएसको वेबसाइटले एउटा बेग्लै तरिका लिएको रहेछ, जस्तै रिपोर्ट जेनेरेट चाहिँ डाटाबेसबाट लिएर चाहिँ त्यसलाई चाहिँ एउटा विन्डोमा चाहिँ न त स्क्रिनसट गर्नु दिन्छ न त्यसलाई पिडिएफ बनाउनु दिन्छ, त्यसलाई सिर्फ प्रिन्ट मात्र गर्न सकिँदो रहेछ। र मैले अस्तिबाट यो अप्सन देखेको थिएँ इपिएस आइडी खोल्दा, तर त्यहाँ प्रिन्ट भइरहेको थिएन। धेरैवटा सफ्टवेयर इन्स्टल गरे पनि फेरि इन्स्टल गर भन्ने भनिरहेको थियो। र मैले आज चाहिँ 5 घन्टा लगाएर आज धेरैवटा ब्राउजरबाट, क्रोमबाट, माइक्रोसफ्ट एजबाट, ओपेरा, सबै भए जति सबै ब्राउजर, इभन कोरियन ब्राउजर पनि, नेबर ब्राउजर पनि मैले डाउनलोड गरेर यसलाई युज गर्नु खोजेँ, तर भएन। र अन्तिममा चाहिँ इन्टरनेट एक्सप्लोरर जुन चाहिँ पुरानो भर्जन थियो त्यसद्वारा यो सफल भयो। अनि मैले प्रिन्ट पनि गरेँ। यो प्रिन्ट गर्नको लागि चाहिँ एउटा प्रिन्टर त्यो ल्यापटपमा कनेक्ट भएको हुनुपर्छ। अनि हामी कि त मोबाइलबाट त्यही स्क्रिनलाई खिच्न मिल्छ, खिच्न सकिन्छ, होइन भने हामी पेपरमा प्रिन्ट गर्न सक्छौँ। यो दुईवटा बाहेक अरू केही गर्न सकिँदैन। त्यसलाई स्क्रिनसट लिन्छु भन्दा पनि मिल्दैन, पिडिएफ बनाउँछु भन्दा पनि मिल्दैन। ल अब सिधै हामी आफ्नो कम्प्युटरको इन्टरनेट एक्सप्लोरर खोल्छौँ। यदि खोल्नु भएको छैन भने eps.go.kr यो टाइप गरेर इन्टर गर्नुहोस्। सुरुमा यो कोरियन ल्याङ्ग्वेजमै यो स्क्रिन आउँछ। विन्डो खोलिएको छ इपिएसको वेबसाइट। र यहाँ मुनि हामी स्क्रोल डाउन गरेर जान्छौँ। यहाँनिर दुईवटा नक्सा राखिएको छ, एउटा प्रिन्टरको नक्सा राखिएको छ, अर्को कम्प्युटरको नक्सा भएको राखिएको छ। अझ यहाँ भएको सफ्टवेयर हामीले इन्स्टल गर्नुपर्ने हुन्छ त्यो प्रिन्ट गर्नुको लागि चाहिँ अनिवार्य रूपमा। र हामी सुरुमा ससिक चुल्याक प्रोग्राम यो माथिकोमा क्लिक गरेर जान्छौँ र यहाँ एउटा नयाँ विन्डो खोलिन्छ जसमा भनिएको छ हामीले तिनवटा सफ्टवेयर डाउनलोड गर्नुपर्छ। सुरुमा यो सेक्सनबाट एउटा MA download RD.exe, अर्को आरडक्स, अर्को आरडी भिस्टा प्रोग्राम डाउनलोड गर्नुपर्ने हुन्छ। र यो मैले अलरेडी डाउनलोड गरेको छु, डाउनलोड गरेर पनि इन्स्टल गरिसकेको छु। र यहाँ II active X, II active X र यो डाउनलोड गरेर पनि हामीले अरू सेटिङ पनि मिलाउनु पर्ने हुन्छ है। डाउनलोड गरेर तपाईँहरूले यो तिनटै प्रोग्राम डाउनलोड गर्नुहोस् है, अनि इन्स्टल पनि गर्नुहोस्। र यो सेक्सनमा गएपछि हामी तलको सेक्सनमा र यहाँ क्लिक गर्ने बित्तिकै यहाँ एउटा एनिसाइन भन्ने प्रोग्राम आउँछ। यसलाई यो पनि डाउनलोड गर्नुहोस्, यो पनि इन्स्टल गर्नुहोस् है। र यो सबै सकेपछि यो जम्मा यहाँ तिनवटा माथि तिनवटा इएक्सी प्रोग्राम भयो, मुनि एउटा एनिसाइन प्रोग्राम भयो। यो तिनवटा इन्स्टल गरेपछि तपाईँहरूले कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि इन्टरनेट अप्सनमा जानुपर्ने हुन्छ। यदि तपाईँको विन्डो 10 छ भने यहाँ सर्च बारमा थिच्नुहोस् र इन्टरनेट अप्सनमा जानुहोस्। इन्टरनेट अप्सन यहाँ आइसकेको छ, सेटिङ इन्टरनेट अप्सन। यदि तपाईँसँग विन्डो 7 छ भने कन्ट्रोल पेनलमा गएर विन्डो अप्सनमा जानुहोस् है। र यहाँ सेक्युरिटी छ र हामी सेक्युरिटीमा जान्छौँ र यहाँ कस्टम लेभलमा जान्छौँ। र हामीलाई यहाँ अघि हेरिरहेको थियौँ, यहाँ चाहिँ active X, active X, active X भनेर भनिरहेको थियो। आज हामीले यही एक्टिभ एक्स चाहिँ हामीले इनेबल गर्नुपर्ने हुन्छ। यहाँ इन्टरनेट एक्सप्लोरर एक्टिभ एक्स यही सेटिङ हामी मिलाउन गइरहेछौँ। यहाँबाट हामी मिडियममा जान्छौँ र तल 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 आएपछि allow active X filtering enable, allow previously used active X control, Disable, allow prompting for ActiveX control enable, binary and script viewer enable, display video and animation web page that does not use disable, download signal sign ActiveX control prompt, unsign ActiveX control disable, initialize ActiveX control not marked for save यो disable। र यसको लागि म तपाईँलाई एउटा वेब पेजबाट तपाईँलाई यो लिङ्क पठाइदिनेछु। र अब हामी जान्छौँ है, एउटा आइडी हामी लगइन गरेर। र यहाँ मैले पासवर्ड आइडी हालेँ र पासवर्ड नै हालेँ। यहाँ थिचेपछि यसले अर्को साइटमा लान्छ, हामी जहाँबाट हाम्रो प्रोसेसहरू हेर्छौँ। र यहाँ लगइन भइसकेको छ है, यतिखेर श्रीलङ्कन ल्याङ्ग्वेजमा आइरहेछ। यसलाई हामी यहाँबाट गएर फिलिपिन्स, इङ्ग्लिसमा हेर्नुको लागि फिलिपिन्स, नेपालीमा हेर्नु पनि सकिन्छ। गो गर्छौँ फिलिपिन्स। र यतिखेर मार्क एनी की इन्स्टल गर्नु भन्दैछ र म यसलाई इन्स्टल गर्छु। र हामी अब हेरौँ, यहाँ खोलिएको छ रोजगार सम्झौता पत्र र कम्पनीको नाम रहेछ आरएम आने सुखेसनप, ख्याङ्गिदोमा सियोङसी जिमदोङमा परेको रहेछ। हाम्रो साथीको नाम रहेछ अधिकारी शेखराज, चन्द्रगढी झापाको। र यहाँनिर अरू विवरणहरू हामी हेर्न सक्छौँ। म्यानुफ्याक्चर प्लास्टिक प्रडक्ट, उहाँको चाहिँ व्यवसाय चाहिँ प्लास्टिक प्रडक्टमा कम्पनीमा त्यो अनुसार चाहिँ परेछ। र फार्म गर्ने समय, काम गर्ने समय, एक दिन औसत समय, सम्पूर्ण यो हेर्न सक्नुहुन्छ तपाईँले। र यहाँ एक पेज मात्र छैन, यहाँ जम्मा 3 पेज राखिएको छ। र नेक्स्ट पेज गर्नुको लागि चाहिँ हामी माथि नै जानुपर्छ। माथि नै गएर थाउम यहाँ राखेको छ, थाउममा जाने र एकछिन पर्खेर सेकेन्ड पेजमा खोलिन्छ यो। र यो सेकेन्ड पेज आएछ है, 7 नम्बर इमगुम परिश्रमिक, 8 नम्बर, 10 नम्बर खाना तथा बस्ने व्यवस्था सुकसिक छेखोङ, 12 नम्बर। र यहाँनिर चाहिँ कामदारको नाम र कम्पनीको साइन राखिदिएको छ। र हामी यो दोस्रो पेज भयो एलसीको, हामी तेस्रो पेजमा जान्छौँ। जानको लागि यहाँ ठाउँमा थिच्ने र ठाउँमा थिचेर यहाँ हामी मुनि ब्राउज स्क्रोल गर्ने। र यो चाहिँ ओइगोगिन खुनरजा खिसुक्सा ससिल्फियो, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि विदेशी श्रमिकको चाहिँ आज हाम्रो फेसिलिटीहरू के के छ, खिसुक्सा खाना बस्नेको त्यो बारेमा रहेको यो अन्तिम पेज हो है। र यो तपाईँहरू पढ्नुहोस्। यो कति नम्बरसम्म छ भन्दाखेरि यो 11 नम्बरसम्म रहेछ है। र यो हामी डाइरेक्ट यहाँ यदि हाम्रो प्रिन्टर प्रिन्ट छ भने हामी यहाँबाट चाहिँ प्रिन्ट गरेर प्रिन्ट गर्नु मिल्छ। यतिखेर मैले थिचेँ भने यहाँ प्रिन्टर छैन, अहिले कनेक्ट भएको छैन, त्यस कारणले म प्रिन्ट गर्न सक्दिनँ। मैले एउटा प्रिन्ट गरेर ल्याएको छु, हाम्रो एकजना अर्को साथीको प्रिन्ट गरेर ल्याएको छु। यहाँ छ पेपर, यसमा चाहिँ हामी मजाले प्रष्टैसँग बुझ्न सक्छौँ। यो चाहिँ रहेको छ हाम्रो प्रेमलाल पोखरेलजीको पथेरे झापाको यो फर्स्ट पेज भयो। यो 7 नम्बर इमगुम यो दोस्रो पेज भयो। र यो ऐगुगुन खुनरोजा खिसुक्सा ससिल्फ्यो यो तेस्रो पेज भयो। र धन्यवाद छ साथीहरू। यदि तपाईँहरूको एलसी पनि हेर्नु मन लाग्छ भने यो ट्युटोरियल मार्फत के के प्रक्रिया हो त्यो स्टेप अनुसार फलो गर्नुहोस्। यदि अप्ठ्यारो परेमा तपाईँले मलाई फेसबुकमा अथवा वाट्सएप नम्बरमा सेन्ड गरेर हेल्प माग्न सक्नुहुन्छ। धन्यवाद।